हेलो गाइज, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म भन्दा नि हामी नेपाली चलचित्र पूजार सार्की हेर्न जाँदैछौँ। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। मेरो साथमा हुनुहुन्छ हाम्रो सर। सर हाई गरिदिनु त, यता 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 हाई। उता हाम्रो अर्को साथी हुनुहुन्छ। हेलो। अब हामी जाँदैछौँ, हामी ठाँटीपोखरीबाट यात्रा सुरु गर्दैछौँ। हाम्रो यात्रा रहनेछ दमौलीसम्मको यात्रा सुरु।
तल त मिलेछ।
हामी चाहिँ यो बाटो आएको थियौँ, तर ओहो my God, बाटो चाहिँ निर्माण कार्य हुँदैछ भनेर त लेखेको थियो, तर पनि हामी जानी जानी पनि देखि देखि पनि जबरजस्ती गरेर आइयो। तर जाने कसरी भन्नै म झर्छु, पहिला म झर्छु होइन। बिस्तारै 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 सर बिस्तारै। ल दिन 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 लैजानु। गयो गयो। ओ फाइनल्ली हाम्रो एउटा चाहिँ पास भयो हाम्रो।
पुरा रातो लाग्यो, सबै लाग्यो।
ए स्ट्रगल गर्दै हुनुहुन्छ बाटो बिग्रेको भएर। चढ्नु न माथि चढ्नु यार, माथि चढ्नु न, माथि चढेर हाले भए त आनन्द हुन्थ्यो यार। चढेर हाल्नु न। ओ फाइनल्ली हामी यहाँबाट निस्कियौँ। धेरै अप्ठ्यारो त भयो, तर पनि हामी निस्किन सफल। यस बाटो त हिलो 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 जस्तो रहेछ, उताबाट झर्नुपर्ने है। यो बाटो बन्दैछ, तर हाम्रो साथीहरू मूर्ख चाहिँ मूर्ख, त्यस्तो बाटोमा बाइक जबरजस्ती हालिदिने। मूर्ख भन्दा पनि राइडर भनौँ है, राइडरको नामले चिनाउनुपर्छ। यो चाहिँ पालुङटार हवाई ग्राउन्ड अहिले सञ्चालनमा छैन, विगत लामो समयदेखि बन्द छ। हावाले खासै नबुझ्नु भनेर मैले भिडियो अफ गरिदिएँ। बाटो यता साइड चाहिँ अलि बिग्रेको बिग्रेको जस्तो हो। यो मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदीको पुल। हिजो पानी खासै आज जस्तो लाग्दैन, तर पनि हिलो भएछ है। राति हल्का थियो मर्स्याङ्दीको पुल। अहिले हामी अब यो गोर्खा, यो तनहुँ, हामीले गोर्खा छोडिसक्यौँ। अब हामी लाग्यौँ। यता चाहिँ बाटो राम्रो छ। यहाँबाट हामी डुम्रे पुगिन्छ। छ डुम्रेमा केही बाटो बनाउनु लागेको छ। बजार धुलो धुवा बढी छ, बाटोहरू बन्दैछ। बजार पुरा ध्वस्त। डुम्रे बजार एरिया निर्माण कार्य भइरहेको छ डुम्रेमा। धुलो कसरी जाने हो यो धुलोमा?
धुलो होस् हिलो होस्, म चाहिँ थोरै हिस्से छु। मैले मास्क पनि लगाएको छु, लगाएको छु, पछाडि पनि छु, त्यही भएर धुलोले मलाई खासै इफेक्ट गर्दैन। अलि बाटो मलाई भिडियो गर्न अलि डर लाग्यो कि ठ्याक्कै क्रस हुँदाखेरि हानिदिन्छ कि जस्तो, हातमा हानिदिन्छ जस्तो लाग्यो। यो बाटो चाहिँ बन्दी सकिन्छ। पर्यटकीय ठाउँ हो बन्दी पर्ने एकदम। यता चाहिँ डाइभर्ट गर्दै रहेछ बाटोलाई, जान्थ्यो, अहिले डाइभर्ट गर्दै गऱ्यो, तल्लो बाटो जाने रहेछ। यो खोलामा त पानी छैन। I hope यता बाटो केही राम्रो होला। नजाऊँ नजाऊँ नजाऊँ। ओ my God, overtake हान्न लाग्यो, जस्ट मिस। ल है, के गर्छ यसले नदिएको यसलाई छाडेर अब त बाटो मिल्यो, अब त हामी सरल गइन्छ, हामीलाई मतलब छैन, बाल छैन कसैको। यो बाटो कस्तो खतरा कालो माटो यार है, खत्रै हो कालो माटो चाहिँ यार। त्यस्तो त मैले अहिलेसम्म देख्दै यो बाटो चाहिँ खत्रै कालो माटो छ यार, पुरै मोबिल छरेको त, कालो मोबिल छरेको जस्तो। ट्राफिकले हेर्दियो यार। कस्तो तातो हावा आउँछ अहिले चाहिँ हामी हलतिर प्रस्थान गर्दैछौँ। सर हाम्रो सिट नम्बर कति?
टिकट दुइटा मात्रै खान्छ।
ओ my God, एसीवाला छ अरे चाहिँ।
बवाल छ
निस्क्यौँ निस्क्यौँ। मस्त भिड छ यहाँ चाहिँ। फिल्मको क्रेज बडा।
हुन त थाहा छैन।
साउजी
ए हजुर नगर न।
कति एक्साइटेड हुनुहुन्छ तपाईँ? म चाहिँ अलि एक्साइटेडै छु। मेरो तिनजनै एकदम मनपर्ने हिरोहरू हो। पूजार सार्की, यसको टिजर टेलर हेर्दा नै मलाई अलि बढी उत्सुक भएको थिएँ म।
माथि छोरा नहुने सबै देख्छ। यसरी हेर्दा पनि माथि छोरा नदेखि सबै देख्छ।
फाइनल्ली हामी हलभित्र प्रवेश गरिसकेका छौँ। हामी तिनजना, हाम्रो एउटा जम्बो टिम छ। हामी फर्की फर्की चाहिँ होइन है, पूजार सार्की हेर्ने हो।
पूजार सार्की हेर्ने।
सर्दैन यो
ए
ल ल,
सर्ने
टाइम टाइममा आउँछ कि त्यहाँ।
यहाँ टक्क भिड छ, मान्छेहरू एकदम चहल पहल। भिएफएक्स
बहिनीका सर्ने आज त कति दुइटा बल खेलाउने हुन् क्या यिनीहरू।
कुन
के बुढा लगाइराख यहाँ।
साउजी फिल्म स्टार्ट हुनु लाग्यो सर। आज फिल्म
ऊ त हेर्नु न फिगर
यस्तो फिगरहरू हेर्ने। अब हाम्रो फिल्म चाहिँ सुरु हुँदैछ, let's start. बाँकीको चाहिँ म रिभ्यूमा बताउने छु।
म कुन जातमा हुन्छु पत्तो नलाई भने म गिरी पुरी के त छेत्री पो हुँ कि?
उ बेला कुरो क्यान निकाल्छस्?
बिहार न
प्रदीप खड्काको चाहिँ खतरा रोल लाग्यो मलाई, मलाई।
के गुसु यस्तो मुख लाउँछ बुढी? तेरिमा टुक्नी पूजा ए शास्त्रबाटै बाहुन भइन्छ।
भने त भइन्छ।
गजब कुरा गर्यो त गाँठे। ए म तिमीले भने गुनी खान्छु, मलाई तुरुन्त बाहुन बनाउनु पर्यो।
मैले ओए, म यहाँसम्म देखाएको कुरा कसैले नभन्नुहोस् है, बर्बाद हुन्छ।
होइन तिमीले केही बर्बादै गरेको छैनौ, मैले केही देखाइ छैन। मभन्दा पहिला बाहुनी हुने तम्से रहेछ र पो। सबै कुरो ए रड्डी कुरो नहर तिमी, सबै कामले बुझुन्जेल छ नि त। गाउँले चारवटा केटकेटी पाउँछ के अरे।
अहिले चाहिँ फिल्मको इन्टरभल भएको छ। अहिलेसम्म जस केही ट्विस्ट आउला जस्तो फिल भएको छ।
शीतल कसम यार, अघि सुरुमा पढ्नु त कस्तो झसङ्ग भएर
आशा छ फिल्ममा केही ट्विस्ट आउनेछ।
हो भने
हेरौँ, अझै आधा फिल्म बाँकी छ।
कसम यार
हाम्रो साथीहरू भर्खरै इन्टरभल आउने बेलामा चाहिँ एकदम वार हुने रहेछ, त्यसको लागि उहाँ तर्सिनु भयो।
खाएको उतारियो। टाइम लाग्छ यार अब यार।
तपाईँ साँच्चै तर्सेको हो?
तर्सेको
तपाईँ तर्सेको हो?
म बेहोस हुन लाग्छ यार कसम
साँच्चै हो सर? तपाईँ पनि तर्सेको हो?
म त तर्सेन, साउजी हो तर्सेको।
मैले सोचिरहेको छु यताबाट जाऊँ भनेर, तैपनि म त गइनँ, कन्ट्रोल गरिरहेको छु
उहाँ त तर्सिनु भयो। सेल्फ कन्ट्रोल गर्नुपर्छ।
कसम लास्ट यार।
जस्तो वार आउँदा चाहिँ भने ड्याङ हुँदाखेरि कङ्ग्रङ्ग भएको थियो कि हुन चाहिँ।
त्यहाँबाट अर्डर गर्न पाइयो, पपकर्न अर्डर गर्न पाइयो।
हजुर, Thank you.
मान्छेले
तपाईँ साँच्चै तर्सेकै हो?
ए बुढा नगरौँ नगरौँ, म यहाँ बेहोस हुन लागिसक्यो यार।
उहाँ तर्सिनु भयो इन्टरभल आउने बेलामा ठ्याक्क त वार हुने रहेछ, त्यतिखेर ठ्याक्कै उहाँ तर्सिनु भयो। अहिले सातो गरेर अहिले पनि झोक्राएर बस्नु भएको।
म बेहोस छु एकदम पुरै, म बेहोस छु।
तर बेहोस पुरै टोटल्ली। म चाहिँ अहिलेसम्म रिल्याक्सै गरिरहेको छु।
हेलो हेलो ओ हेलो।
ए तिम्रा काना गजो कोपे ह, अघि भने सुनेनौ?
यस फिल्म चाहिँ मलाई राम्रो लाग्यो पूजार सार्की।
तपाईँहरू पनि आइदिनुहोस्, हेरिदिनुहोस्। फिल्म एकदम मजा छ, स्टोरी पनि एकदम राम्रो छ। मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्। अहिले चाहिँ हामी फर्किसक्यो। फिल्म चाहिँ मलाई एकदम मन पर्यो। जुन प्रदीप खड्काले दिएको क्यारेक्टर छ, पल शाहलाई, आर्यन सिद्धेललाई दिएको क्यारेक्टर छ, उहाँले एकदम न्याय गरेर आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। मलाई चाहिँ एकदम मन पर्यो। फिल्ममा कमेडी पनि छ, थोरै इमोसनल पनि गराउँछ बेला बेलामा। हामी तिनजना गएको थियो। तपाईँलाई कस्तो लाग्यो फिल्म?
बकवास। ठिक छ, ठिक छ।
होइन, जस्तो लाग्यो त्यस्तो भनिदिनु न। फिल्म
म त ध्यानै अन्त थियो के मजा लाग्यो।
कुन पार्ट मन पर्यो तपाईँलाई? कुन पार्ट मन पर्यो
ठिक छ, सबै राम्रो लाग्यो।
तपाईँलाई? कस्तो लाग्यो सर?
फिल्म चाहिँ दामी छ। जे होस् प्रदीप खड्काको क्यारेक्टर चाहिँ मलाई बहुत मन पर्यो है,
होइन होला,
सबैभन्दा
बहुत राम्रो छ फिल्म चाहिँ, साँच्ची भनेको एकदम।
होइन होला, मेरो ध्यान त अन्त थियो।
अनि मलाई पनि फिल्म एकदम मन पर्यो प्रदीप खड्का।
मान्छे ठिकै हो, अर्को काम यहाँ कुर्का पनि गरेर जस्तो मान्छेले, ए भिडियो बनाउने मान्छेले।
अनि म चाहिँ त्यहाँ मस्त फिल्ममा ध्यान दिएर एकदम फिल्ममा के छ भनेर हेरेको थिएँ। मेरो साथीहरूले चाहिँ के के हेर्नुभयो मलाई त्यति थाहा छैन है। म त एकदम छेउमा।
हामी पनि टोटल्ली फिल्मै हेरियो, अरू केही नै हेरिएन, दायाँ बायाँ लप्पन छप्पन केही गरिएन, फिल्म चाहिँ फिल्मै हेरियो है।
होइन, होइन, होइन।
यस फिल्म एकदम राम्रो छ, तपाईँहरू पनि आउनुहोस्, फिल्म हेर्नुहोस्, पूजार सार्कीलाई माया गरिदिनुहोस्। नेपाली सिनेमामा लगभग लामो समयपछि होला ती हाई कस्टली हिरोहरूलाई एप्रोच गरेर ती तिनजना हिरोहरूलाई फिल्म गराएको, एकै ठाउँमा राखेर। फिल्म एकदम राम्रो छ, आउनुहोस्, फिल्म हेर्नुहोस्। धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।